आज हामीले नेपाल प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने केही सम्भावित महत्त्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ। भिडियो ध्यान दिएर हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल प्रहरीको सबैभन्दा माथिल्लो निकाय कुन हो? अप्सन ए नेपाल प्रहरी जङ्गी अड्डा, अप्सन बी प्रहरी बल प्रधान कार्यालय, अप्सन सी काठमाडौँ उपत्यका प्रहरी कार्यालय, अप्सन डी प्रहरी प्रधान कार्यालय। राइट एन्सर के हुन्छ अनुमान गर्दै गर्नुहोला। यसको राइट एन्सर रहेको छ अप्सन डी को प्रहरी प्रधान कार्यालय। प्रश्न नम्बर 2 मा रहेको छ, प्रहरी कर्मचारीको लागि कति किसिमका बिदाहरूको व्यवस्था गरिएको छ? Option A 5, option B 7, option C 8, option D 9। यसको राइट एन्सर रहेको छ अप्सन सी को 8 किसिमका। प्रहरी हवलदार पद राजपत्र अनङ्कित कुन श्रेणी अन्तर्गत पर्दछ? अप्सन ए चतुर्थ, अप्सन बी तृतीय, अप्सन सी द्वितीय, अप्सन डी प्रथम। यसको राइट एन्सर रहेको छ अप्सन बी को तृतीय। प्रहरी कार्यालय सहयोगी खेलाडी पदको उम्मेद्वार हुन उमेरको हद कति तोकिएको छ? अप्सन ए 25 वर्ष ननाघेको, अप्सन बी 24 वर्ष ननाघेको, अप्सन सी 23 वर्ष ननाघेको, अप्सन डी उमेर हद नतोकिएको। यसको राइट एन्सर रहेको छ अप्सन ए को 25 वर्ष उमेर ननाघेको। अर्को प्रश्न, सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? Option A Morang, option B Jhapa, option C Kathmandu, option D Rupandehi. यसको राइट एन्सर रहेको छ अप्सन सी को काठमाडौँ। नेपालको एकीकरण गर्नुभन्दा अगाडि पृथ्वीनारायण शाह कुन राज्यका राजा थिए? Option A Lamjung, option B Kaski, option C Gorkha, option D Nuwakot. यसको राइट एन्सर रहेको छ अप्सन सी को गोर्खाका राजा थिए। सूर्य विनायक मन्दिर कुन जिल्लामा पर्दछ? Option A Bhaktapur, option B Kathmandu, option C Lalitpur, option D Jhapa. यसको राइट एन्सर रहेको छ अप्सन ए को भक्तपुर। नेपालको पर्यटकीय राजधानी तलका मध्ये कुन सहरलाई घोषणा गरिएको छ? Option A Kathmandu, option B Bhaktapur, option C Pokhara, option D Bharatpur. यसको राइट एन्सर रहेको छ अप्सन सी को पोखरा। सबैभन्दा बढी जिल्ला रहेको प्रदेश कुन हो? Option A Gandaki, option B Koshi, option C Bagmati, option D Karnali. यसको राइट एन्सर रहेको छ अप्सन बी को कोशी प्रदेश। क्षेत्रफलको दृष्टिकोणले नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? Option A Lalitpur, option B Palpa, option C Bhaktapur, option D Kathmandu. यसको राइट एन्सर रहेको छ अप्सन सी को भक्तपुर। नेपालको सबैभन्दा लामो नदी कुन हो? Option A Mahakali, option B Saptakoshi, option C Gandaki, option D Karnali. यसको राइट एन्सर रहेको छ अप्सन डी कर्णाली नदी। विश्वको अग्लो हिमाल सगरमाथा कुन जिल्लामा पर्दछ? Option A Solukhumbu, option B Taplejung, option C Okhaldhunga, option D Ilam. यसको राइट एन्सर रहेको छ अप्सन ए को सोलुखुम्बु। राराताल कुन जिल्लामा पर्दछ? Option A Kaski, option B Jumla, option C Mugu, option D Humla. यसको राइट एन्सर रहेको छ अप्सन सी मुगु जिल्लामा। घोडाघोडी ताल कुन जिल्लामा पर्दछ? Option A Kanchanpur, option B Kailali, option C Mugu, option D Kaski. यसको राइट एन्सर रहेको छ अप्सन बी को कैलाली। नेपालको पहिलो संरक्षण क्षेत्र कुन हो? अप्सन ए मनास्लु संरक्षण क्षेत्र, अप्सन बी कञ्चनजङ्घा संरक्षण क्षेत्र, अप्सन सी गौरीशङ्कर संरक्षण क्षेत्र, अप्सन डी अन्नपूर्ण संरक्षण क्षेत्र। यसको राइट एन्सर रहेको छ अप्सन डी को अन्नपूर्ण संरक्षण क्षेत्र। नेपालमा शिकार आरक्षित क्षेत्र कतिवटा रहेका छन्? अप्सन ए एकवटा, अप्सन बी दुईवटा, अप्सन सी तीनवटा, अप्सन डी चारवटा। यसको राइट एन्सर रहेको छ अप्सन ए को एकवटा। नेपालको संविधानमा कतिवटा अनुसूची रहेका छन्? अप्सन ए 7वटा, अप्सन बी 8वटा, अप्सन सी 9वटा, अप्सन डी 10वटा। यसको राइट एन्सर रहेको छ अप्सन सी को 9वटा। नेपालको संविधान कहिले जारी भएको हो? अप्सन ए विक्रम सम्वत 2072 वैशाख 19, अप्सन बी विक्रम सम्वत 2072 असोज 3, अप्सन सी विक्रम सम्वत 2072 असोज 5, अप्सन डी विक्रम सम्वत 2072 असोज 6। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2072 असोज 3 गते।
नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन ए शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, अप्सन बी सेतवन राष्ट्रिय निकुञ्ज, अप्सन सी खप्तड राष्ट्रिय निकुञ्ज, अप्सन डी से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। यसको राइट एन्सर रहेको छ अप्सन डी को से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। बाह्रसिंगे विशेष गरी कुन वन्यजन्तु अथवा शिकार आरक्षमा पाइन्छ? Option A Shuklaphanta, option B Koshi Tappu, option C Parsa, option D Dhorpatan. यसको राइट एन्सर रहेको छ अप्सन डी ढोरपाटन।